यिनी हुन् राजुनाथ पाण्डे।
तपाईँले चिप्किन्छ। नेपाल ट्रस्टलाई नेपाल ट्रस्ट हो नि त यो।
होइन, ब्यारेकमा फौज बसेको छ नि त भित्र, ब्यारेक छ नि भित्र, ब्यारेक छ नि भित्र, भित्रको वाइल्ड लाइफको हजुरको वाइल्ड लाइफ छ हजुर, भित्र बाहिरको वाइल्ड लाइफ भाग्यो भने त समस्या हुन्छ।
के भयो? फौज बसी के भयो? के भएको छ?
भित्र त हजुर हिरो छ
मैले सिस्टम बुझाएको छु, हेर्नु।
हजुर, ब्यारेक एकैछिन त यो अहिले एकैछिन कोर्डिनेसन हुँदाखेरि त यो गर्दैन
त्यस्तो होइन, यो रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन।
यो बोली सुन्दा पक्कै पनि काठमाडौँ महानगरको प्रहरी प्रमुख राजुनाथ पाण्डेको याद आयो होला। हुन त यिनी तिनै पाण्डे हुन्, तर नगर प्रहरी प्रमुख होइन, प्रतिनिधि सभाका निर्वाचित सांसद हुन्। तर नानीदेखि लागेको बानी कहाँ भन्ने बित्तिकै हट्छ र हो, ठ्याक्कै त्यस्तै भयो पाण्डेलाई। हेर्नुहोस् त सेनासँग उनको शैली।
ब्यारेकमा फौज बसेको छ नि त भित्र, ब्यारेक छ नि भित्र, ब्यारेक छ नि
के हो नि त यो? के भयो? फौज बसी के भयो? मैले सिस्टम बुझाएको छु, हेर्नु।
हजुर।
अहिले त्यो पर्खाल भत्काएर मात्रै जाने हो हामी।
होइन होइन कि हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या हजुर।
मलाई थाहा छ आदेश भनेको कहाँबाट आउनु पर्ने, कहाँबाट आउनु पर्ने।
होइन, म त छिटै आउनु पऱ्यो नि, कुनै एउटा वैज्ञानिक विषय हुन्छ नि हजुर।
वैधानिक भने करिडोरको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि, मलाई थाहा छ मापदण्ड भएको छ।
होइन, अहिले अब हेर्छु त सर, यो अहिले एकछिन त रोक्नु पर्ने हजुर, अहिले अब हेर्छु त यो
रोकिने भत्किन्छ, त्यो भत्किन्छ, त्यो रोक्न मिल्दैन। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
होइन हजुर,
नेपाली सेनाको संरक्षणमा रहेको नेपाल ट्रस्टको जग्गामा डोजर चलाउने क्रममा सैनिक अधिकृतसँग उनी भनाभन गर्दैछन्। सार्वजनिक भएको भिडियोमा सांसद पाण्डेले प्रधानमन्त्रीको आदेश लिएर आएको छु भन्दै डोजर नरोकिने अडान लिएपछि
एकैछिन त यो अहिले एकैछिन कोर्डिनेसन हुँदाखेरि त यो गर्दैन
यो रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको छु मैले। त्यो रोक्न मिल्दैन। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
होइन हजुर, म सुन्छु सर, सर यो एकैछिन
रोकिँदैन।
सामाजिक सञ्जालमा उनको शैलीमाथि तीव्र प्रश्न उठेको छ। सबैलाई थाहा भएकै कुरा हो, पाण्डे बालेनसँग निकै नजिक छन्। महानगरमा हुँदा बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई भित्र छिर्न रोक्न दिएको आदेश मान्दा उपमेयर सुनिता डंगोलसँग पाण्डेको भनाभन्ने भएको थियो। बालेनले मेयर त्यागेर प्रधानमन्त्री बन्ने दौडमा निस्कँदा राजुले पनि राजीनामा दिएर चुनावमा होमिएकाले यी दुई बीच निकट सम्बन्ध छ भन्ने थाहै छ। तर वर्तमान प्रधानमन्त्रीको धाक देखाएर सेनामाथि हप्की दप्की गर्ने सांसदहरू जस्तो जहाँ जसलाई जतिखेर पनि गाली निर्देशन दिने काम सेनाको होइन। सेना संस्था हो, ऊ चेन अफ कमान्डमा चल्छ। तर पाण्डेले गोकर्णेश्वर नगरपालिका 4 मा बागमती करिडोरको बाटो खोल्ने नाममा डोजर सहित सेनाको नियन्त्रणमा रहेको क्षेत्रमा प्रवेश गरे। त्यहाँ रहेका सैनिक अधिकृतले आवश्यक लिखित अनुमति वा सम्बन्धित निकायको पत्र देखाउन अनुरोध गरे। तर भिडियोमा पाण्डेले करिडोरको बाटो खोल्न कसैलाई सोध्नु पर्दैन, डोजर रोकिँदैन र प्रधानमन्त्रीसँग सोध्नु भन्दै दबावपूर्ण शैलीमा प्रस्तुत भए।
मैले सिस्टम बुझाएको छु, हेर्नु। करिडोरको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि, मलाई थाहा छ मापदण्ड। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
होइन हजुर, म सुन्छु सर, सर यो एकैछिन
रोकिँदैन।
सैनिक अधिकृतले भने बारम्बार एउटै कुरा दोहोऱ्याइरहेको सुनिन्छन्, हामीलाई आदेश छैन, लिखित अधिकार चाहियो, भित्र ब्यारेक छ। तर सांसद पाण्डेले ब्यारेकको सुरक्षा जनताभन्दा ठूलो होइन भन्दै पर्खाल भत्काउने निर्णयबाट पछि नहट्ने अडान लिएका थिए।
यो पर्खाल भत्काउनुपर्छ।
होइन क्या, यस्तो छ हजुर, भित्र ब्यारेक छ हजुर।
यो मलाई थाहा छ ब्यारेकको सेक्युरिटी भन्दा जनताभन्दा ठुलो ऊ होइन र यार।
हो हजुर, हो हजुर, हो।
अन्तत डोजर अघि बढ्यो र बाटो खोलियो। यही दृश्य सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बहसको केन्द्र बनेको छ। सांसदको जिम्मेवारी कानुनी प्रक्रिया सुनिश्चित गर्नु हो कि आफै अग्रपंक्तिमा उभिएर सेना र सरकारी निकायसँग विवाद गर्दै डोजर चलाउनु? धेरै प्रयोगकर्ताले जनप्रतिनिधिले विकासका काम गर्नु परेमा सहमति जनाए पनि त्यसका लागि कानुनी प्रक्रिया र राज्यका निकायबीच समन्वय आवश्यक हुने टिप्पणी गरेका छन्। कतिपयले प्रधानमन्त्रीको नाम लिएर सरकारी अधिकारीमाथि दबाब दिन खोजिएको हो भन्ने प्रश्न उठाएका छन् भने केहीले सांसदको व्यवहारलाई अहंकारी, शक्ति प्रदर्शन र नगर प्रहरी प्रमुखकै शैलीको निरन्तरता भनेर आलोचना गरेका छन्। भिडियोमा पाण्डेले सेनाको अधिकृतलाई पटक पटक मैले सिस्टम बुझेको छु, डोजर रोकिँदैन, प्रधानमन्त्रीसँग सोध्नु भनेको सुनिन्छ। त्यसपछि सैनिक अधिकृत माथिल्लो निकायसँग फोन सम्पर्क गर्न बाध्य भएको दृश्य पनि भिडियोमा देखिन्छ। यद्यपि सांसद पाण्डेको दावी फरक छ। नेपाल लिडसँगको कुराकानीमा उनले गोकर्णेश्वर क्षेत्रमा बागमती करिडोरको मापदण्ड बेचेर बनाएको संरचना हटाइएको र पछि नेपाली सेनाले पनि पर्खाल हटाउन सहमति जनाएको बताए। आफ्नो निर्वाचन क्षेत्रका स्थानीयले 2067 सालदेखि बाटो खोल्न माग गर्दै आएको र जनप्रतिनिधिका रूपमा त्यसको नेतृत्व गरेको उनको भनाइ छ। तर भिडियो सार्वजनिक भएसँगै बहस कानुनी प्रक्रिया भन्दा पनि सांसदको कार्यशैलीतर्फ मोडिएको छ।
मैले सिस्टम बुझाएको छु, हेर्नु। तपाईँलाई कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
होइन हजुर, म सुन्छु सर, सर यो एकैछिन।
रोकिँदैन।